मुनफाममा आएछ के छ भने गदुन्यो भन्ने चिज आएछ। गदुन्यो पढ्नुभन्दा पहिला चाहिँ हिजो हामीले अस्ति के तिर पढेको थियो, छानायो पनि पढेको थियो। यो पनि सँगसँगै बुझ्नुपर्ने कुरा हो, दुइटै चिजलाई चाहिँ सँगसँगै बुझ्यो भने सजिलो हुन्छ भन्न खोजेको है त। हुन्छ, यो छानायो चाहिँ के गरिन्छ रे भनेदेखि अगाडिको मान्छेलाई पनि त्यो विषयमा यो टपिकमा चाहिँ थाहा छ होला भनेर फेरि वाकिन हान्तसी भनेको चेक गर्ने अर्थमा प्रयोग गरिन्छ। अनुल थोइली जानायो, आज शनिबार हो नि त, छनन सँगसँगै जानायो, म चाहिँ टिचर हो नि त, तपाईँहरूलाई थाहा छ, तर पनि फेरि एकचोटि कन्फर्म गर्नका लागि प्रयोग गरिने अर्थमा चाहिँ चानायो प्रयोग गरिन्छ भने गदुन्यो चाहिँ के रहेछ भने अगाडिको मान्छेलाई त्यो विषयमा थाहा छैन भन्ने अर्थमा केही कुरा चाहिँ भनिदिने अर्थमा, उसलाई सिकाउने अर्थमा, त्यसलाई चाहिँ त्यो वाक्यको बारेमा केही जानकारी दिने अर्थमा प्रयोग गर्नु पर्यो भने चाहिँ गदुन्यो प्रयोग गर्नुपर्छ। हुन्छ, जस्तै तपाईँहरूलाई थाहा नभएको कुनै विषयको बारेमा मैले भन्न पर्यो, हुन्छ, जस्तै के हुनसक्छ भने सौरेनन सौलमा चाहिँ हानगुक इन्कुए थान इसाङ सारामदुरी सालको धन्यो भन्नु पर्यो भने हुनसक्छ नि। जस्तै तपाईँहरूलाई मलाई लाग्छ कि त्यो विषयमा तपाईँहरूलाई थाहा छैन, सौलमा चाहिँ कोरियाको आधाभन्दा बढी जनसङ्ख्या बसोबास गर्छन् नि त भन्नु पर्यो भने चाहिँ मलाई के लागेको छ भने यो विषयमा तपाईँहरूलाई थाहा छैन होला, केही जानकारी दिँदैछु भनेर भन्नु पर्यो भने प्रयोग गर्नु पर्यो। जस्तै अब चानायो कस्तो ठाउँ प्रयोग गर्नु पर्यो भने भक्तपुर एस काठमाडौँ काजी खाल्ते कति समय जति लाग्छ, ल एक घन्टा जति लाग्छ भनौँ न त है। हानसिगान खल्यो चानायो हुन्छ, खल्लिदाको पछाडि खल्ली चानायो, त्यो तपाईँलाई पनि थाहा छ, एकचोटि फेरि पक्का गर्नको लागि प्रयोग गरिएको कुरा हो भने चाहिँ चानायो भन्नु पर्यो। अब तपाईँहरूलाई थाहा छैन लुम्लेबाट बागलुङ जानको लागि कति टाइम लाग्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छैन, त्यताको साथीहरूलाई बाहेक है त। त्यो टाइममा मैले तपाईँहरूलाई जानकारी दिनु पर्यो भने चाहिँ गदुन्यो प्रयोग गर्नु पर्यो भन्न खोजेको। मलाई लाग्छ कि त्यो विषयमा तपाईँहरूलाई थाहा छैन, त्यसका लागि गदुन्यो हो नि त, छ नि त भन्नलाई प्रयोग गरिन्छ। हो नि त अनि छ नि त भन्न प्रयोग गरिन्छ। कहिलेकाहीँ एकोले यस्तो भएकोले हो भनेर कुनै काम गरिएको जानकारीको बारेमा दिनु पर्यो भने चाहिँ यस्तो पनि लेख्न सकिन्छ, एउटै अर्थमा प्रयोग हुन्छ। गदुन्यनन थोङसा यङयङसाए पुत्थ केसँग जोड्ने रहेछ, थोङसासँग रहेछ अनि यङयङसासँग पनि हुँदो रहेछ, एक्सन भवसँग अथवा क्वालिटी भवसँग। यो खानेकुरा पिरो छ नि त भन्न मिल्छ नि त है, हुन्छ, अथवा यो खानेकुरा पिरो भएकोले हो भन्न पनि सकिन्छ, क्वालिटी भवसँग पनि प्रयोग गरेर। आफे नेउ उन अगाडिको विषय आफे नाउन नेउ ए देहे भन्छ है त। के को बारेमा, नाउन भनेको आउनु आएको भन्न खोजेको है त, अगाडि आएको विषयको बारेमा इयुना मारानन सारामान कसले मात्रै, कारण अथवा बोल्ने मान्छेलाई मात्रै आल्गो इन्नन थाहा भएको जानेको अत्तन सासिरुल, अत्तन सासिल भनेको कुनै वास्तविकता, कुनै वास्तविक कुरा पनि चाहिन्छ नि त है। जस्तै सौलमा आधा जनसङ्ख्या बसोबास गर्छन् भनेर अनुमानित गरेर भनेको हो त होइन, वास्तविक कुरा हो, तर मलाई मात्रै बोल्ने मान्छेलाई मात्रै थाहा भएको भन्ने अर्थमा थुन्नन साराम यी, थुन्नन साराम भनेको सुन्ने मान्छे चाहिँ छाल मोरुन्दागो सेङ्ग्या गागो के विचार गर्दै, उसलाई राम्रोसँग थाहा छैन भनेर विचार गर्दै खारुक्षा जुतुसी, खारुक्षा जुदा भनेको सिकाइदिने, तुत भनेको अर्थमा भनेको है त, माराल्ते सायोङ हान्दा, त्यो विषयमा अगाडिको मान्छेले त्यो विषयमा थाहा छैन होला भनेर सिकाइदिने अर्थमा प्रयोग गरिन्छ। फेरि एकचोटि के भन्छ, गदुन्यनन थोङसा यङयङसा पुच्छा आप्स भनेको अगाडि भनेको है त, आप्स नाउन ने ए ध्यान अगाडि आएको विषयको बारेमा यु भनेको कारण पनि हुनसक्छ। जस्तै मैले सरसफाइ गरेकोले हो भन्नु पर्यो भने अगाडि चाहिँ कारण पनि देख्नु पर्यो। जस्तै तपाईँ आउनुभयो अनि यहाँ चाहिँ नमुकेको थियो भनेर भन्नुभयो, कस्तो सफा रहेछ नि भन्नु पर्यो भने अनि मैले के भन्नुपर्छ होला, अझै छङ्सो एक धन्य भने अगाडिको विषय चाहिँ यहाँ सफा भएको विषयलाई अनि पछाडि चाहिँ के होला, पछाडिमा चाहिँ के भन्ने भनेदेखि मारानन छारामी आल्गो इन्धन, अरू कसैलाई थाहा छ त त्यो विषय छैन, छैन भने त्यो विषय चाहिँ अनि अत्यन्त सासिल भनेको अब सफा गरिसकेको त्यो वास्तविकता हो नि त, त्यो वास्तविकतालाई थुन्नन सारामी सुन्ने मान्छेलाई चाहिँ झाल मोरुन्दाको सेङ्गा खाएको यो भनेको के होला, उसलाई राम्रोसँग थाहा छैन भनेर सोच्दै, सेङ्गा गादा भनेको सोच्दै खारुच्छा जुतुसी सिकाइदिने अर्थमा, उसलाई चाहिँ त्यो विषयमा जानकारी दिने अर्थमा माराल्ते सायोङ हान्दा भन्ने बेलामा प्रयोग गरिन्छ। ल जस्तै एरुल थुल्दा उदाहरणको लागि भनेर त्यहाँ ए भनेर लेखेको छ, के लेखेको होला, ए सिक्ताङुन इन्किगा मानायो। ल अगाडि एउटा विषय लेखिदिएको छ, यो कारण पनि हुनसक्छ, कुनै एउटा नियम विषय पनि छ। के रहेछ भने यो रेस्टुरेन्ट चाहिँ धेरै प्रसिद्ध छ, प्रख्यात छ। ओमसेगी सागो खानेकुरा सस्तो र मासित्ता मिठो छ। अब पछाडि गदुन्यो प्रयोग गर्नुको अर्थ चाहिँ यो मान्छे, यो बोल्ने मान्छेलाई के लाग्छ भने तपाईँले यहाँको खानेकुरा खानुभएको छैन, तपाईँलाई यो रेस्टुरेन्टको बारेमा खासै थाहा छैन, त्यो भएर तपाईँलाई सिकाइदिने अर्थमा के भन्दैछ भने यहाँ यो रेस्टुरेन्ट त प्रख्यात छ नि, किन होला, सस्तो पनि छ अनि मिठो पनि छ नि त भन्ने अर्थमा प्रयोग गर्छ। यो बोल्ने मान्छेलाई तपाईँलाई यो विषयमा थाहा छैन भन्ने लाग्छ। तल वैसा थोङ्न्योधुरी मोदु आगौँ सिरुल छोआयो। अगाडि एउटा नियम छ, एउटा विषयवस्तु छ। के रहेछ भने कम्पनीका मान्छेहरू चाहिँ सबैले आगौँजीलाई मन पराउनुहुन्छ, छोआदा भनेको मन पराउनुहुन्छ। आगौँसीगा संज्ञक, संज्ञक भनेको व्यक्तित्व नि है, छोत्थाको पछाडि छोक्क धन्यो राम्रो छ नि त भनेको रहेछ। हुन्छ, जस्तै तपाईँहरूलाई थाहा नभएको हाम्रै कम्पनीको कुनै एउटा सहकर्मीको बारेमा भन्दैछु मैले भनेदेखि तपाईँलाई थाहा नभएको हुनसक्छ, अनि त्यो मान्छे चाहिँ के छ होला, सबैले मन पराउँछन् नि त, किनभने उसको संज्ञक राम्रो छ नि त भन्न सकिन्छ। गाले भन्दैछ फाङ्गी छङमाल के थाने हो ने आछिमे छङ्सो एकदन्यो। हजुर हो नि त, बिहान सरसफाइ गरेँ नि त, अथवा बिहान सरसफाइ गरेकोले हो त, यो दुइटै अर्थमा प्रयोग गर्न सकिन्छ। गरेँ नि त भन्न पाइँदैन त, कोठा सफा छ नि त, बिहान सफाइ गरेँ नि त भन्न पनि सकिन्छ भनेको। ल के बुझ्नुभयो त? चानायोले के भन्छ, अगाडिको मान्छेलाई पनि त्यो विषयमा थाहा छ, फेरि एकचोटि पक्का गर्ने अर्थ। गदुन्यले के भन्दो रहेछ, गदुन्यले चाहिँ अगाडिको मान्छेलाई त्यो विषयमा थाहा छैन, त्यो भएर उसलाई चाहिँ सिकाइदिने अर्थमा प्रयोग गरिन्छ। नेयो चाहिँ त्यस्तो होइन। चानायो भन्दा फरक नेयोको कुरा चाहिँ के हो भने नेयोले चाहिँ आफैले देखेको भोगेको विषय यस्तो रहेछ नि भनेर अलि अचम्म मान्दाखेरि व्यक्त गर्ने कुरा मात्रै हो। चानायोले चाहिँ तपाईँलाई सिकाउनलाई प्रयोग गर्छ। नाल्सिका छुम्ने हो, तपाईँलाई थाहा छ छैन भन्नेसँग यो अर्थले केही मतलब राख्दैन। मौसम के रहेछ, चिसो रहेछ नि, तपाईँलाई यहाँ सम्झाउन खोजेको विषय हो त होइन। मैले ढोका खोलेँ, मौसम मलाई चिसो लाग्यो, त्यसलाई व्यक्त गरेँ, मौसम चिसो रहेछ नि। अब छुप्चानायो भनेर कस्तो अवस्थामा प्रयोग गर्नु पर्यो भने तपाईँलाई भएको क्युरिसिटी, जस्तै तपाईँ बाहिर जाँदै खोज्दै हुनुहुन्छ भने मैले तपाईँलाई भन्नु पर्यो छाता लिएर जानुहोस्, किनभने फिगा ओजानायो, पानी परेको छ नि त भन्ने अर्थमा प्रयोग गर्न सकिन्छ। फिगा ओनायो भयो भने चाहिँ के हुन्छ होला, ए पानी परेको रहेछ नि, मैले देखेको कुरा व्यक्त मात्रै गरेको। चानायोलाई चाहिँ के चाहिन्छ भने तपाईँलाई केही वाकिन गर्न पर्यो, तपाईँलाई चेक गरेर केही प्रश्न पार्न पर्यो भने मात्रै चानायो प्रयोग गर्नु पर्छ। छ कसैलाई केही कुरा छ? नेयो चाहिँ चानायोसँग भन्दा सबभन्दा नजिक र तुलना गर्नुपर्ने ठाउँ गुन्योसँग हुन्छ। गुन्योमा कस्तो ठाउँ प्रयोग गर्ने? तपाईँले आफैले देखेको भोगेको होइन, अरू कसैले देखेर भोगेको कुरा, अरू कसैले भनेर थाहा भएको कुरामा चाहिँ यस्तो रहेछ नि भन्न पर्यो भने गुन्यो प्रयोग गरिन्छ। उम्सिगी मासिक गुन्यो, खानेकुरा मिठो रहेछ नि। उम्सिगी मासिन्नै हो, खानेकुरा मिठो रहेछ नि। दुईटा एउटै हो अर्थ, तर फरक के हो भने नेयो प्रयोग गरियो भने तपाईँ खाँदै हुनुहुन्छ, गुन्यो चाहिँ अरू कसैले भन्दैछ तपाईँलाई, अरू कसैले खाएर खानेकुरा पिरो रहेछ भनेर तपाईँले थाहा पाउनु भयो भने चाहिँ गुन्यो प्रयोग गर्नुपर्छ। यो बुकको कतातिर पछाडितिर पुगेपछि अर्को एकतिर फेरि आउँछ है त त्यो गुन्यो। आल्माजुन गसुल खोल्ला भोगी वा खाच्छी मुन्जाङ्गुल सुसेयो। ल आल्माजुन गसुल खोल्ला भनेको मिल्ने कुरा छानेर फोगी वा खाच्छी उदाहरणमा जस्तै वाक्य।